सखाप।
सुन्नुहोस् न।
हजुर, भन्नुहोस् त।
ओहो, यति राम्री केटीले बोलाउँछ त बा।
सुन्नुहोस् न।
हजुर, भन्नु भन्नु।
कता टोलाउनु भएको?
कता टोलाउनु र एउटा कुरा सोचिरहेको थिएँ। हजुर के कति कामले आउनुभयो होला?
मेरो ठुलो बाको घर यता हो अरे, अनि हजुरले चिन्नु भएको छ कि?
ए, हजुरको ठुलो बाको नाम के पर्यो नि?
मुरली।
ए, ठ्याक्कै सोचेँ कि मैले, मुरली काकाको घर त त्यही सखापे काकाको घरमा बस्नुहुन्छ मुरली काका।
हो र? मलाई चिनाइदिनु।
ए ल ल, हिँड्नुहोस्, म चिनाइदिइहाल्छु नि त। हिँड्नुहोस्। सुन न, तिमी त कति राम्रो के?
हजुर पनि राम्रो त हुनुहुन्छ नि।
नै, म त राम्रो छैन। अनि तिम्रो बिएफ छ कि नै?
छैन, हजुरको बिएफ छ नि?
मेरो त छैन। अनि नम्बर देऊ न, नम्बर भन त तिम्रो।
9704।
जाउँ अब हिँड।
सुन्नु न, आज कति टाढा छ मेरो ठुलो बाको घर?
अब यो घरभन्दा अलि उता छ। घर चाहिँ नभन्दा हुन्छ, त्यो गोठै हो। हिँड्नु, अब त्यहाँ छ। ल, तिम्रो ठुलो बाको घर पनि यही हो। घर पनि क्या भने त्यहाँनिर सखापे बड्डाउ घर लगी बसिरहेको छन्, बाख्राको गोठ यही हो। अनि तिम्रो काकुलाई बोलाउ न।
ठुलो बा, ए ठुलो बा।
अरे, को हो? ओहो, छोरी, होइन, कहाँबाट आइस् त आज? भाग्यमानी भइस्, ल हेर त। अनि बाबु चाहिँ को?
ल, मेरो तर्फबाट पनि नमस्कार। म चाहिँ यिनलाई पुर्याउन आएको।
ए, मेरो घर त के भन्नु, अब सखापजीले दिनुभएको देखाइदिनु भयो।
हजुर, घर होइन, यो गोठ हो तपाईँको।
हजुर, गोठ नै हो।
घर चाहिँ
त्यसरी हेपेर चाहिँ नभन्नु न, अब जे भए पनि बस्ने गरेको अब घर नै हो। अब ठिक छ, अब मेरो अब ऊ भाइको छोरी हो मेरो। अब बाबुले देखाइदिएछ, ल धेरै धेरै धन्यवाद।
ल, म गएँ है।
ल, आइज न नि। हस्, हुन्छ बाबु, भित्र गएर कुरा गरौँ।
घर काम छ, बाख्रा चराउन
कति मोबाइल चलाएको चलाइ गरेको ल, यो छोरीको जात मोबाइल भनेपछि अहिलेको यो केटाकेटीहरू मोबाइल भनेपछि हुरुक्क एकछिन छोड्दैनन्।
ओ मुरलीजी।
ओहो, नमस्कार, नमस्कार। कहाँ जान लाग्नुभयो?
बजारतिर जाउँ कि भनिकन। अनि यिनी चाहिँ को हुन् त?
ए, यी नानी मेरो भाइको छोरी हुन्।
ए।
मलाई खोज्दै खोज्दै। नानी, नमस्कार गर।
ए, नमस्कार।
मेरो भाइको छोरी हो।
संस्कारी जस्तै छिन् कि हो?
हजुर, अब मेरो भाइको छोरी भनिसकेपछि संस्कारी हुँदैन?
ए, ठिक छ, ठिक छ, ठिक छ। राम्रै रहेछिन्।
हजुर, एकदम राम्रै छिन्। अनि अहिलेको जमाना मोबाइल भन्ने कुरा एकछिन छोड्दैन आजभोलिका केटाकेटीले।
आजभोलिका केटाकेटी सबै यस्ता हुन्।
अनि कहाँ पुग्न लाग्नु, कहाँ जान लाग्नु?
म उता पारी मल ल्याउन जान लागेको छु। ए, अनि यसो घर रेखदेख गरिदिनु होला भनिकन आएको थिएँ।
ए, कोही छैन घरमा?
कोही छैन घरमा, अनि म एक्लै त।
म छ त, म के का लागि हजुरको छिमेकी।
त्यही भएर त भनेको छु। अनि यता गोठतिरको हालचाल के छ त?
हजुर, अब हजुरले दिनुभएको गोठ अब ठिकठाकै छ, राम्रो छ।
बसाइ जे होस् ठिक छ।
एकदम, एकदम राम्रो छ।
राम्रो हो, राम्रो हो। ल, त्यही गर्नु मुरलीजी, अब घर रेखदेख गरिदिनु।
हजुर।
म यसो उता बजारतिर गएर आउँछु।
हजुर, ए, ल।
मल ल्याउने काम छ। ल है, हेरिदिनु।
ल, राम्रोसित जानु।
छोरी चाहिँ राम्री रहेछिन्।
घरको टेन्सनै नमान्नु ल।
ल, ल, ल।
अब त्यति टाढादेखि अब छोरी आएकी, अब केही न केही त खुवाउनै पर्यो। अब आफूसँग अब केही पनि छैन। अब सखापेजी पनि उता बजारतिर जानुभएको छ, यसो उहाँको घरतिर केही छ कि हेरेर आउनु पर्यो। अब सखापेजी अब बजारतिर जानुभएको छ, उहाँ अब अहिले आउने कुरा भएन। अब उति टाढादेखि अब छोरी आएकी, उसलाई त केही न केही खुवाउनै पर्यो। उहाँ अब अहिले आउनु हुँदैन, उहाँको घरतिर केही छ कि यसो हेर्नु पर्यो। अब यसो के गर्नु त? अब 2000 रहेछ। अब यो 2000ले अब छोरीलाई मासु सासु के के हुन्छ ल्याएर खुवाउनु पर्ला। सखापेजी त अहिले आउनु हुँदैन होला, अब ठिकै छ। ढोका त लाउनु बिर्सेछु। फेरि ढोका लाएन भने फेरि सखापेजीले शङ्का गर्नु होला कि। मासु लिन जानु पर्यो अब म चाहिँ। अब ऊ एउटा त्यहाँनिर मासु काट्ने ठाउँ देखाएको थियो अस्ति, त्यहीँ जानु पर्यो अब। ल, अब मासु चाहिँ अब छोरीलाई आज मासु मजाले खुवाइन्छ। मासु ल्याएर आइयो, अब मजाले पड्काएर मजाले छोरीलाई पनि खुवाइन्छ, अब आफू पनि खाइन्छ। सखापेजी अब कता हो, कति बेला आउनुहुन्छ घर बजारतिरबाट।
ठुलो बा, के लिएर आउनुभयो?
अब यो त अब उति टाढाबाट आएको, यो उति टाढाबाट आएको छोरीलाई अब मासु सासु खुवाउनु पर्यो भनेर यसो तलतिर गएर मासु लिएर आएको। अब बाबु छोरी मिलेर मजाले मासु खानुपर्छ ल यो भित्र।
यहाँ ठुला बा नल्याए पनि हुन्थ्यो।
ल, अब आइज छोरी, बस, यहाँ बस। अब यति मासु छ, अब तँलाई र मलाई यतिले पुग्छ मजाले। अब आगो सागो जुरौँ। ल, अब नानी, अब आगो सागो बाल्दै गर, म एकैछिन बाहिरतिर गएर हात सात धोएर आउँछु। आगो बाल्दै गर, म आएँ है। ए, आगो बालिस् नानी? ल। तेल तान नानी, तेल। तेल, तेल हाल। भयो, भयो, भयो। यो धेरै भयो क्या धेरै, मलाई त ग्यास्ट्रिक छ, चिल्लो खासै मन पर्दैन, ठिकै छ अब। ल, आज चाहिँ हेर छोरी, अब मासु टक्क बनाएर खानुपर्छ दुई बाबु छोरीले। अब तँ त अब मलाई भन्दै नभनी खबरै नगरेर एक्कासी आइ त अब छोरीलाई हल्का फुल्का भए पनि अब मसँग पनि छैन त अब केही पनि छैन। अब त्यही पनि यसो हल्का फुल्का मैले अब जोरजाम गरेर अब 200-400 राखेर त्यसले मासु ल्याएँ, अब केही छैन, अब यसैमा चित्त बुझाउनु पर्छ। खै त डारो दे त। हेर छोरी, जहिले पनि मासु बनाउँदाखेरि यो पट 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 पड्केन भने नि खाएको मजै आउँदैन। मासुको स्वाद तब मात्र आउँछ जब पट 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 पड्किन्छ यस्तो, बुझिस् नि? तैँले पछि सिक्नु यो कुरा, मासु पकाउँदा अनिवार्य रूपमा पड्किनु पर्यो यसरी। ल ल, अब मासु पनि लगभग आधा आधी जति पाकिसक्यो, अब एकैछिनमा पाकिहाल्छ। अनि छोरी, तँ त मलाई भन्दै नभनेर खबरै नगरेर एक्कासी आइस् त अनि।
म त घुम्दै आएको ठुलो बा, हजुर यही गाउँमा हुनुहुन्छ भनेर थाहा पाएको।
ए, म यही गाउँमा हुनुहुन्थ्यो, म यही गाउँमा छु भनेर तैँले खोज्दै आएको मलाई? ठिक छ, अब ठुलोबालाई माया गर्नुपर्छ। अब मलाई पनि खुसी लाग्यो, त्यही भएर त यत्रो अब छोरीलाई भनेर यसो मासु सासु लिएर आएँ। ठिक छ, ल। ल, अब मासु पनि रेडी भयो। ठिक छ, ल, मासु पनि अब रेडी भयो। थाल खोइ, थाल लिएर आउँछु। अब आजलाई चाहिँ अब भात त छैन, अस्ति चिउरा लिएर आएको थिएँ, यही चिउरा र मासु खाऊँ अब दुई बाबु छोरीले। ल आइज, बाहिर खाउँला, उठ आइज छोरी। मासु पनि पकाइयो, ल आइज। ल बस, अब मजाले दुई बाबु छोरी मिलेर खानुपर्छ। भात त यस्तै भयो, अब चिउरासँग खानु।
ल अब बजारदेखि पनि आइयो, मुरलीजीले घर चाहिँ हेरफेर गरिदिनु भयो जस्तो छ। अनि यतातिर पनि सबै ठिकै छ, ल्याइयो अब ठिकै भयो। अनि उतातिर मुरलीजी पो के गर्नुहुन्छ?
मासु चाहिँ एकदम दामी बनेको छ है। ओहो
ओहो मुरलीजी, आज त के मासु हो के हो?
हजुर, हामी बाबुछोरी हल्का नास्ता मासु नै हो, अब यति यति ल्याएको थिएँ मैले।
ए ठिक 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 मुरलीजी, मिठो रहेछ मुरलीजी, मिठो
मासु मिठो भइहाल्छ नि।
उता म पनि बजारदेखि आएँ हेर्नु।
ए, बजारदेखि आइसक्नुभयो?
हजुर।
ए ठिक छ ठिक छ। हामी त आज छोरी आएको भएर हल्का तलतिर गएर एउटाको भारी बोकिदिएर हल्का पैसा दिएको थियो, त्यही भएर अलिकति यति यति मासु ल्याएर हल्का बाबुछोरीले खान लाग्छन्।
ए ठिक ठिक ठिक, राम्रो। छोरी पनि आएकी छिन्, खानु त पर्यो त।
हजुर, खानु त पर्यो त, के गर्नु।
हजुर। तर मासु चाहिँ कहिले भुट्या मिठो रहेछ हेर्नु मुरलीजी।
म पहिलाको हेर्नु, म पहिलाको अब उमेरमा जवानीमा त म कुकम्यान थिएँ नि। अब अहिले पो बुढो मान्छे भएँ, बुढो मान्छेलाई कसैले वास्ता गर्दैन, हे यो फोहोरी बुढालाई कसले राख्छ भनेर वास्ता गर्दैन त। म त जमानामा त कुक हो नि।
नै नै, तपाईँलाई कहिले त्यस्तो भनिएको छ र? तपाईँ जस्तो प्योर राम्रो इमान्दार व्यक्ति को छ यहाँ?
हजुर, एकदम इमान्दार छैन।
को छ? कोही छ? कस्तो राम्रो।
हजुर, एकदम इमान्दार है।
चोत्ता चाहिँ मिठा रहेछन्।
हजुर, मिठा छन् हजुर।
हजुर हजुर। ल मुरलीजी, अब खाइयो होइन खाइयो, अनि अब राम्रो थियो मासु चाहिँ मिठो। अब उतादेखि केही नखाएर आइयो।
हजुर, म त कुकै हो। अनि
यस्तो पकाउनु हुने रहेछ अनि कहाँ मैले त थाहै पाएको थिइनँ।
अबदेखि तपाईलाई मासु पकाउनु पर्छ। मेरो मैले ल्याए भने पनि तपाईलाई लाउनु पर्छ।
हजुर, ल, धेरै तारिफ गर्नुभयो, धेरै धेरै धन्यवाद।
ल।
आफ्नो हातले पकाएर आज हजुरलाई खुवाउन पनि पाएँ, खुसी पनि लाग्यो।
ल, ल, मुरलजी, ल, म लाग्छु अब उतादेखि खानासाना केही नखाएर आएको थिएँ, खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
ल।
अब केही पऱ्यो भने चाहिँ मलाई सम्झिनु है।
हजुर, हजुर, हुन्छ।
ल, म लागेँ। उता पारी चाहिँ साइला घर 2000 रुपियाँ तिरिआउनु पर्ने थियो। म त्यहाँ सिलनीमा 2000 राखेको छु, एकछिन हेरिआउनु पर्यो। अब ल, पैसा चाहिँ यहीँमा राखे आउँ, हेरौँ त। हँ? यहाँ मैले भर्खर 2000 राखेको थिएँ। मुरलजीलाई हेरिदिनु भने घरमा के गरेछन् तिनले? जानु पर्यो।
लालु पाते लुक्यौ है तेरा, किलौ माया मै तेरा, किलौ तेरा, निहुर नलाउ दुईतिर। हे पनि जान पाइएन केही पनि, पाइएन केही पनि, मेरै जिन्दगी बित्यो।
मुरलजी! होइन, कस्तो मान्छे हो तपाईँ?
हजुर,
पैसा निकाल्नुहोस्, मेरो पैसा निकाल्नुहोस्। मेरो पैसा चोरेर निकाल्नुहोस्।
यहाँ पैसा छैन हजुर, सखा। कसले भन्यो हजुर? म पैसा, म गरिब मान्छेसँग पैसा।
पैसा छिटो निकाल्नुहोस्, निकाल्नुहोस् छिटो पैसा। ए, अर्को 1000 रुपियाँ।
होइन, अर्को होइन, यो मैले अब यो घरमा अब यो पहिलाको सायद मान्छेले छुटाउनु भयो होला, यहीँनिर थियो, अनि त्यही पैसाले अघि मासु ल्याएको हजुर।
तिम्रो ठुलो बा कस्तो छ भन्ने मैले छौ? ए, पुरा फटाइ काम गर्छ अहिले। अघि सुरुमा आउँदाखेरि पनि फटाइ काम गरिरहेको थियो।
होइन, होइन, त्यस्तो होइन, यो पैसा चाहिँ भित्र थियो, हजुर, 2000 रुपियाँ थियो, मैले त्यही पैसाले मासु लिएर यो चाहिँ बचेको थियो, हजुर।
अहिलेसम्म मासु मैले के खाएर, आफ्नै पैसाले मासु खाएर छु नि मैले त यहाँ। यो त फटाको घर भयो, यिनीहरूलाई त घरबाट निकाल्छु। जा।
होइन, त्यस्तो हो।
ढोका सोका लगाइन्छ अब। यिनीहरूलाई यहाँ तालचा लगाएर बस्न दिएपछि राख्यो। अहिलेसम्म यिनीहरूलाई यहाँ राम्रो मान्छे मानेर आज बस्न दिएको यिनीहरूलाई भयो त? सुरुमै फटा गरेको थियो यसले। यहाँ आएर मेरो आलु चोरेको थियो। फेरि पनि यसले घरमा कोठामा गएर यसले 2000 चोरेछ नि। कस्तो फटा, थुक्क फटा। अब ल।
यो जाडोमा हल्का ओढ्ने हुन्छ भनेर हो। पर्दैन, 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 पर्दैन।
बेकारको वाहियात मान्छे रहेछ यार। आजदेखि आएपछि पक्का।
सखा, सखा।
अब भान्जा पनि आउँदैनन्, बस्नु भनेपछि क्या गर्ने? अनि यो घरमा अब अहिलेसम्म त बस्यो, भान्जा पनि उता बाटो लाग्या मान्छे पनि अब आउने भन्ने कुरै छैन, लापत्ता भइगया। बरु अब उता मुरलजी त खेद्दै क्या मुरलजी भन्ने, अब घरतिरमै बाटो लाग्नुपर्छ जस्तो लाग्यो। बरु एकपल्ट उता गई हेर्ने हो क्या हो? ल अब मुरलजीलाई चाहिँ यत्रो घर दिएँ मैले, अब गोठ भए पनि घरै त हो। अब बसेर पनि अब त्यो मान्छे फट्टा रहेछ, त्यस तलाई पनि कोहीले बसाल्छ त हौ, गएर ठिक गर्यो। अब आफू पनि घरतिर भए बाटो लाग्ने होला। अब भान्जा नआउन्जेल यतै रहन्छ, आफू त घरतिर गइजाने हो। गोठो पाएको छैन, हालखबर ठिकै छ सबै। अब मुरलजी पनि गयो भने फटाको घर। अब आफू पनि घरतिर जानु पर्यो। भान्जा घर पाए धेरै बसाइ भएन। बसिकन पनि त के गर्ने त? यहाँ अब भान्जै छैन, एक्लै पनि कति बस्नु? घर पाए बाटो लाग्छ, उतैतिर बरु ठिक छ।
भान्जा नआउन्जेलसम्म यहीँ रहन्छ, घर सब यतै रहन्छ। अब त घर पाइगएपछि आनन्दै हुन्छ। धेरै वर्ष बसियो यो घरमा पनि, अहिलेसम्म अब सबै यही घरमै गरियो। अब घरलाई हेरेर छोडेर जाने कुरा आयो। अब भान्जा बसुन् मरुन् जोसुकै गरून्, बस्यो अब अहिलेसम्म, त्यहीको लागि घरलाई धन्यवाद। लागेँ अब आफ्नै घरतिर ठिक हुन्छ। ल हेर, आजभोलिका केटाकेटीको यही त छ गति। बाटो जाउँ डेटिङ, कता जाउँ बेटिङ, यही त छ त खतम। जोसुकै हो।
तिमी त कति राम्रो।
होइन होला, मभन्दा त तिमी पो छौ त राम्री।
अनि तिम्रो साथी खै?
घरमै होला, किन र केही काम थियो र?
अब घर जाउँ है, अब ढिला भइसक्यो।
किन र एकछिन बस्नु मिल्दैन र?
घरमा गाली गर्नुहुन्छ।
त्यत्रोदेखि आइयो, थाकिन त झन् लत हुन्छ थकाइदियो। एकछिन बस्नु पर्यो। पिपलको चौतारी पनि एकदम बडो राम्रो रहेछ। एकछिन बसेर टक्क थकाइ सकाइ मारेर जानु पर्ला। अब धेरै टाढा छैन, यहीँ तलथिन त हो। अब बस्नु पनि धेरै बसियो, अब लाग्नु पर्यो। धेरै बसिकन काम छैन। आज त्यत्रो बाटो छ, यहीँतिरै बसिजाने भने त गाह्रो हुन्छ त।
संस्कारी केटी भए यस्तै पो हो त। हेर न, आजभोलिको जुवारमा कुर्ता सुरुवाल लगाएर हिँडिरहेछ।
हजुर त सखापे काका होइन र?
होइन, सुकु पनि के भन्छ क्या, तुइन म चिन्दिनँ। सखापे काका त हो त। ए, भाग्य भने यत्री भइगएछ त, पुरा पुरा नम्रै भइगएछ त। अब कोहीलाई जाने भइगएछ त। अनि तेरो ज्याबा कता छन् त आजभोलि?
घरमै हुनुहुन्छ काका। हजुर चाहिँ कता जान लाग्नुभयो?
घरतिर आयो नि, अब उता भान्जा आएर बस्थेँ, धेरै वर्षपछि आइयो, अब सबै नै बिर्सिएको, क्या गर्ने। यता घरतिर आइयो म पनि। तँ कता जान लागेको छे?
म पनि यतै घर जान लागेको।
थाकिन पनि आउँछ, त्यो चौतारीमा बसिकन एकदम ढिलो भइहाल्छ, हिँड हिँड जाउँ त्यो भए। अब उतै पाइदियो हिँड गयो।
काका।
भन।
ओ हेर्न, हाम्रो गाउँ त्यही हो।
ए, हेर त यत्रो परिवर्तन भइगएछ हुन त। म त धेरै धेरै वर्षपछि आइयो त, उता भान्जा गएर बसियो, अनि अब धेरै वर्षपछि आइयो, गाउँ त यत्रो भइगएछ त एकदम। हुन त त्यो सानै खेलागी मान्छे एकदम सानो थिए, यत्रो भइगएछ, गाउँ किन परिवर्तन हुँदैन हो? यत्रो परिवर्तन भ्याउनु गर्छ। हिँड हिँड, ढिलो होला।
हिँड्नु जाउँ, टाढा छ, जानुपर्छ गाउँ पनि।
होइन, गाउँतिर तिनी लफङ्गा टोकेहरू कहाँ छन् त आजभोलि? भन।
खै काका, मलाई त थाहा छैन, मैले देखेको छैन तिनीहरूलाई।
होइन, गाउँ त त्यसो भए पुरै सखा भयो क्या?
सखा।